Hello guys, welcome back to my YouTube channel. I hope हजुरहरू पनि सन्चै हुनुहुन्छ होला। आज चाहिँ हाम्रो स्पेसल अचार बन्न लागिरहेको छ। यहाँ अचारको लागि चाहिँ यो के को दाना अरे?
यो केराउको नेपालबाट ल्याएको सानो अचार खाने
केराउको दाना। यो चाहिँ नेपालबाट ल्याएको केराउको दाना। यता चाहिँ तिलको छोप, यता चाहिँ गाजर, यता चाहिँ कुक्यम्बर, यता चाहिँ टोमेटो, यता काँक्रो है, काँक्रा एन्ड गाजर, अनि त्यसपछि आलु।
तिलको छोप, यो गाजर, काँक्रो भन्नु न, नेपालमा बुझ्दैन कुकुम्बर भने। ल मैले चाहिँ मिक्स गरेँ गाइजहरू।
ओके लगाऊ ल।
यो आलु, आलु मिक्स,
काँक्रामा चाहिँ आलु लाउँदैछ,
आलु मिक्स, यो गाजर मिक्स गरेँ गाइजहरू।
आलु, त्यसपछि गाजर। ओके
अनि ए कागती,
ओके म ल्याउँछु त्यही।
यो गाइजहरू छोप
अनि छोप लगाऊ। यो चाहिँ के को छोप? ओके
यति अहिले थपौँ ल। अनि गाइजहरू केराउ, नेपालको अचार खाने केराउ।
गेडागुडे केराउ, यो चाहिँ नेपालको प्योर केराउ हो, केराउ हो गाइजहरू।
वाउ, कागती दिनु, यो पिरो हुँदैन भनेर खोर्सानी यो चाहिँ मिच्नुपर्छ कि।
अनि त्यसपछि सुकेको खोर्सानी भुटेर ल्याएको। यो आज चाहिँ मोटुको यो रेसिपी हो गाइजहरू।
नुन एड गरेँ,
सल्ट भन्छ इङ्ग्लिसमा, नुन।
हामी नेपाली हो। नुन
ओके, अनि त्यसपछि धुले खोर्सानी,
खोर्सानी एड गरेँ।
धुले खोर्सानी। ओके, अनि त्यसपछि यहाँ
ओके, त्यो चाहिँ नुन खोर्सानी हालिदिन्छु, सट्टै हालिदिन्थेँ।
यो चाहिँ
खोर्सानी र मेथी बेसार,
मेथी, बेसार, अनि त्यसपछि हरियो खोर्सानी। छोड त एकछिन पख नि, त्यो के लगायौ लगायौ भन्नु परेन।
ल यो
ओके, यो चाहिँ हरियो खोर्सानी, मेथी एन्ड तेल। ल अजिना लगाऊ अलिकति,
हालेहरू अन्त कागती एड गरेँ।
अजिना कागती
चक्कु
उता छ कटिङ बोर्ड। आजको हाम्रो अचारको रेसिपी बनाउने
बेसार
म्याडम लुङ्गी लगाएर नेपाली उमा चाहिँ सज्यो। वाउ, कति धेरै रस रस। मलाई हाफ देऊ देऊ, सबै काट्यौ
के छ खाने
अलिकति थोरै
पख्ने ल चुस्नु
खोर्सानी।
अमिलो
देखाउनु हो नि त, क्यामेराम्यान भएन। कस्तो मिल्यो रहेछ भाइ, एउटैले काफी छ।
नहाल्ने त्यही भयो।
दामी अचार बन्दैछ गाइजहरू।
अब म चाहिँ एड गरेँ,
स्पुनले गर्नु
यो मिचिँदैन क्या स्पुनले
हुन्छ, स्पुनले गर्नु भरे मिचेन भने हातले।
गाइजहरू
खतरा हुनेवाला छ यार अचार त। अलि नुन कम्ती हुन्छ होला माया।
हो। अहिले थपौँ न छाप्दै
कस्तो लास पिरो छ यार, अमिलो खतरा भयो यार अचार त। मान्छे नै खतरा छिन् नि त। खानेकुराहरू चाहिँ खासै खान्न, र पनि मोटाएर खै के भएको भएको है, आफू चाहिँ खाएरै मोटाएको हो।
खाएर
यिनी चाहिँ नखाई नखाई मोटाएको ज्यान हो गाइजहरू। खोर्सानी फेरि मलिदिएको।
होइन, दुइटा बाँकी रहेछ।
वा खतरा भयो अचार त।
तिल हालिदिउँ है सबै, लेदो त हुन्छ।
तेल अलिकति लगाऊ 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 तेल त राम्रो, फेरि ल्याउँला खाँदाखेरि टेस्टी हुन्न त फेरि होइन। खतरा भयो हाम्रो अचार त।
लेदो हुन्छ
आज चाहिँ हामीले स्पेसल चाहिँ के अरे पुरी र अचार खाने हो, त्यही भएर चाहिँ अचार यसरी बनाइयो।
पुरी
अब पुरीहरू पनि बनाएको हजुरहरूलाई देखाउनेछौँ है त। खोइ नुन चाखौँ त अलिकति, हातमा देऊ त नुन, तिमी कम्ती खान्छ,
हाल्नुपर्छ है।
अलिकति लाउँ। एम्मी गाइस अचार त अलिक अलिक
त्यति
ल भयो। मान्छे जस्तो मिठो त्यस्तै अचार पनि मिठो।
गाइजहरू खतरा भयो है साँच्चै।
मान्छे जति राम्रै अचार पनि त्यति नै मिठो।
हो यस्तो
ल फाइनली गाइजहरू हाम्रो अचार चाहिँ रेडी भयो।
फर्स्ट टाइम होला हामीले यस्तो खाएको है आज नेपालबाट आएर।
आज धेरै दिनपछि। ल गाइजहरू हाम्रो अचार चाहिँ कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्न चाहिँ नभुल्नु होला। अनि त्यसपछि सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला।
पानी हाल्ने हो कि अलिअलि लेदो।
Bye, see you next video next vlog. भन तिमी अब तिम्रो अचार
मेरो मैले बनाएको अचार यसो कमेन्ट गर्नु, मैले बनाएको अचार गाइजहरू कमेन्ट गरिदिनु होला।
अलि मजाले भन, मैले बनाएको अचार
अरू त के र यस्तै हो नि,
एम्मी छ तर मैले चाखिसकेको छु। ल bye bye, next video next vlog.
खाने भए आउनुहोस्। अब अलिअलि।